ए बुढा, अब कति सुत्छस्, अब त उठ, तँलाई माथिबाट आजाद गरिदे भनेर आदेश आएको छ। तेरो भाग्य पनि क्या गजबको रहेछ। आजसम्म हाम्रो कवचमा भएको मान्छे कोही पनि फर्केर गएको रेकर्डै छैन, तर त आज फर्केर जाँदैछस्। उठिन्, यत्रो दिनसम्म हुँदा पनि तँलाई केही पनि भएन। अब त उठ, उठ। ए बुढा, उठ। हेर बुढा, यसरी मसँग रिसाएर तिमीलाई केही पनि फाइदा छैन। मैले त माथिबाट आएको आदेशको पालना मात्र गरेको हुँ। मलाई बुझ्ने कोसिस गर। ल जाऊ बुढा, आजबाट तिमीलाई मैले आजाद गरिदिएँ, आफ्नो जिन्दगी हाँसी खुसी जिउनु।
मेरो जिन्दगी कसरी जिउनु पर्छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ, तैँले सिकाइराख्नु पर्दैन। जाँदैछु, तर जानुभन्दा पहिला तँलाई केही कुरा सोध्न चाहन्छु। मलाई नढाँटी भन्, कसको आदेश थियो र यतिका दिनसम्म तैँले मलाई यसरी पीडा दिइस्?
बरु तिम्रो जिन्दगी बाँचेको छ, यसमै खुसी हौ तिमी। अझै भन्ने नै हो भने जसले तिमीलाई आजाद गरिदिए भनेर मलाई आदेश दिनुभएको थियो,
तँलाई त म चिन्दिनँ। जसले योजना बनाएर मलाई यसरी बन्दी बनायो त्यो मान्छे कायर रहेछ, कायर, डरपोक रहेछ। यदि त्यो मान्छे कायर थिएन भने मेरो सामना गर्थ्यो त्यसले। मेरो सामना गर्न नसकेर त्यसले तिमीहरू जस्तो भुसियाहरूलाई पैसा दिएर मलाई बन्दी गराउन लगायो।
उहाँलाई र मलाई त तिमीले धन्यवाद दिनुपर्ने हो।
के भनिस् रे? धन्यवाद दिने, त्यो पनि मैले तिमीहरू जस्तो भुसिया कुकुरहरूलाई। धेरै ठुलो भुल गर्यौ तिमीहरूले मलाई बन्दी बनाएर। म त्यत्तिकै चुपो लागेर बस्नेवाला छैन। यो सब कसले गर्न लगायो, किन गर्न लगायो, म पानी मुनि गएर भए पनि पत्ता लगाएरै छोड्छु। त्यही पनि कता कता मैले एउटा व्यक्तिमाथि शङ्का गरेको छु। यदि शङ्का गरेको मान्छे त्यही व्यक्ति हो रहेछ भने मैले पाएको भन्दा दोब्बर बढी पीडा म त्यसलाई दिनेछु। तिमीहरूले सोचेका थियौ होला तिमीहरूको अगाडि रुँदै दयाको भिख माग्छ भनेर, किनकि म बिरबल हुँ, बिरबल। टुक्रिन्छु तर तिमीहरू जस्ता कायरको अगाडि झुक्दिन। आज मलाई तिमीहरूले यसरी किन छाड्दैछौ थाहा छ? किनकि तिमीहरू मसँग डरायौ मेरो मौनताबाट।
मैले तँलाई छोडिदिइसकेँ त, यो सब भाषण के को लागि? खुरुक्क यहाँबाट गइहाल।
जाँदैछु तर म चुप बस्दिनँ। म यहाँबाट गइसकेपछि सत्यको युद्ध सुरु हुन्छ र त्यो दिन तिमीहरूलाई कोठाभित्र थुन्ने जिम्मा म लिन्छु, त्यो पनि कानुनी बाटोबाट। जा गएर भनिदे तेरो मालिकलाई, अब बिरबल काका मैदानमा उत्रिसक्यो भनेर।
के गर्नु, बुढोले नराम्रोसँग थर्काएर गयो नि। यदि मार्ने आदेश थियो भने बुढोले भर्खर ठाउँको ठाउँ मारिदिन्थे, तर के गर्नु, आदेशै छैन।
हे सूर्यनारायण, हे 33 कोटी देवता, हे देवी देवता, मेरो छोरी जहाँ भए पनि जुन हालतमा भए पनि सकुशल घर ल्याइदिनुहोस् प्रभु। म आइन्दा बरु यस्तो कुचेष्टा गर्दिनँ, मेरो छोरीलाई सकुशल घर ल्याइदिनुहोस् प्रभु।
मैले आजबाट छोडिदिएँ।
तैँले नयाँ जीवन पाइस्, तँ यसमै खुसी भएर बस। ओ साली, के हेर्छस् घुरेर? तेरो अनुहार हेर्नु छैन मलाई, यहाँलाई गइहाल।
नामर्द भएर मर्दको जस्तो कुरा गर्छस्। यदि त मर्द होस् भने यो तेरो नकाब हटाएर देखा।
सालीलाई एकचोटि छोड्यो भने मैमा चाहिँ लाग्छस्, मैमा चाहिँ लाग्छस्, तँलाई म मारिदिन्छु। अहिले त मर्छु शोभा, मर्छ मेरो मर्छ।
साला नामर्द, एउटा नारीमाथि आफ्नो मर्दोपन देखाउँछस्।
काका,
छोरी नरौ नरौ, अब यो गाउँमा बिरबल काका आइसक्यो।
काका, काका, धन्न हजुर समयमा आइपुग्नु भयो, नत्र भने त मलाई आज यो पापीले मार्ने नै रहेछ।
छोरी, जबसम्म यो गाउँमा बिरबल काका छ कुनै पनि चेलीबेटीमाथि अन्याय र अत्याचार हुन दिन्न। तिमी ढुक्क हौ। ल हिँड, अहिले घर जाउँ।
बुवा हजुर यसरी नरुनुहोस् न। दिदीलाई हामीले खोज्नुपर्ने ठाउँमा खोजेकै हौँ। दिदी चाँडो अथवा ढिलो आइहाल्नुहुन्छ नि। भयो बुवा, यसरी नरुनुहोस्। बुवा, म हजुरलाई यस्तो हालतमा देख्न सक्दिनँ, नरुनुहोस् न यसरी।
नरोएर के गर्नु छोरा, जस्तो सुकै भए पनि आफ्नो सन्तान भनेपछि बाबाआमालाई माया लागेर आउँछ। त्यो दिदीको ठाउँमा त हराएको भए मलाई माया लाग्थ्यो, अनि भित्रैदेखि रुन आउँछ भने के गरौँ छोरा?
बुवा, हामीले दिदीलाई खोज्नुपर्ने ठाउँमा खोजेकै हौँ। ढिलो अथवा चाँडो दिदी आइहाल्नुहुन्छ नि घरमा।
आफ्नो सन्तान एक दिन बिरामी पर्दा त बाबाआमालाई कति पिर पर्छ भने यहाँ त मान्छेले हराएको छ, भित्रदेखि फुटेर आउँछ त नरोएर के गरौँ छोरा? आइदिए त राम्रै हुन्थ्यो नि। मैले पनि भगवान्सँग प्रार्थना गरेको छु, छोरीले चाँडै घर फर्काइदिनुहोस् भगवान् भनेर।
बुवा, मलाई विश्वास छ हजुरको पुकार भगवान्ले चाँडै सुन्नुहुनेछ अनि हाम्रो दिदी घरमा सकुशल आउनुहुनेछ।
हेलो,
तपाईँ रमेशको श्रीमती बोल्दै हुनुहुन्छ?
हजुर हो।
सुन्नुहोस् न, हामी यहाँ हस्पिटलबाट।
हस्पिटल?
तपाईँको श्रीमान एकदमै सिकिस्त अवस्थामा हुनुहुन्छ।
होइन, साँचो हो यो कुरा?
हजुर, साँचो नै हो।
अहिले उहाँलाई कस्तो छ?
उहाँ एकदमै सिरियस हुनुहुन्छ। तपाईँ तुरुन्तै काठमाडौँ आउनुपर्ने भयो।
हस्, म आइहाल्छु। हे ईश्वर, मेरो बुढोलाई के भयो यो एक्कासी? रक्षा गरिदिनुहोस् भगवान्, मेरो बुढोलाई रक्षा गरिदिनुहोस्।
ए सरू, घाँस काट्न जान लाग्यो कि?
अँ, घाँसो हिँड्ने कि। अनि त चाहिँ कहाँ हिँड्ने कि त?
कता हुनु नि, त्यही तल लक्ष्मी भाउजूको घरसम्म जान लाग्यो कि नि।
किन जान लाग्यो कि नि? केही विशेष काम थियो कि?
भोलि हाम्रो खेतमा धान गोड्ने रे, त्यही भएर लक्ष्मी भाउजूलाई खेताला भन्न जान लाग्यो कि नि। तँलाई पनि बोलाउँछु भनेर सोचेको थिएँ, तँ त बाटैमा भेटिस् नि। जसरी भए पनि हाम्रो खेतमा धान गोड्न आइदिएल, तिमीहरूको पनि खेतमा धान गोड्ने बेला म परमा आइदिउँला नि।
ल ल आइदिउँला। अब एउटै गाउँठाउँमा बसिसकेपछि तिमीहरूलाई पर्दा हामी चाहिन्छ, हामीलाई पर्दा तिमीहरू चाहिन्छ।
हो नि। आहा, कति राम्रो सोच तेरो, साथी होस् त तँ जस्तो। ला खारू जम्मा अब हिँड।
यति हो आएर मलाई। सानो कजिनी कहाँ जान लाग्नु भएको? फस्याङ फस्याङ गर्दै रुँदै हिँड्नु भएको छ त, के भयो हजुरलाई?
त्यही त नि, ब्याग पनि बोक्नु भएको छ त।
कता हुनु र नानीहरू, तिमीहरूको सानो काजी साहेब सहरमा सिकिस्तै बिरामी भएर आइसीमा राखेको छ रे, त्यही भएर म सहर जान लागेकी।
लौ न नि, हो र सानो काजिनी, अनि एक्कासी के भएछ त सानो काजी साहबलाई?
त्यही त, केही जानकारी त आयो होला नि हजुरलाई, सानो काजी साहबलाई के भएको रहेछ भनेर।
खोइ नानी, मलाई पनि केही जानकारी छैन। फोन आयो एक्कासी, त्यही भएर म पनि हतार हतार निस्केकी। अहिलेलाई हतार छ, म जान्छु। के भएको रहेछ उहीँ गएर भन्छु नि है म तिमीहरूलाई।
ल ल हुन्छ। बिचरा के भयो होला सानो काजी साहबलाई? मान्छे त राम्रै हुन्, छिट्टै निको भइदा भए त हुन्थ्यो नि है।
त्यही भने भगवान् छिटै निको होस्।
जाउँ हामी।
ए लक्ष्मी भाउजू।
हजुर, को हो?
म चमेली नि।
ए नानी, आउन आउन भित्र, म यहाँ आगो बाल्दैछु, भित्रै बसेर कुरा गरौँला।
हस् भाउजू।
ए सरू बहिनी पनि आएकी रहेछिन् त।
हजुर दिदी, म पनि आएको। म त घाँस काट्न भनेर हिँडेकी थिएँ, बाटोमा चमेलीसँग भेट भयो। चमेलीले लक्ष्मी भाउजूकोमा जाम, भेटघाट पनि हुन्छ, अनि घाँस जाम्ला भने, त्यही भएर आएको हामी त।
के कति कामले आउनुभयो त चमेली नानी आज हाम्रो घरमा?
भाउजू भोलि हाम्रो धान गोड्ने रे भन्दै हुन्थ्यो बाआमाले, त्यही भएर खेताला भन्न आएँ कि नि हजुरलाई।
ए मलाई त खेताला भन्नुभयो, अनि सरूलाई चाहिँ भन्नुभएको छ छैन नि नानी?
झन् बाटोमै अघि नै भनिसकेँ नि सरूलाई त।
आहा, यसपालि पोहोर परारको जस्तो धेरै रमाइलो हुने भयो।
त्यही भने नि भाउजू।
रमाइलो गर्नुपर्छ भनेर मात्र हुँदैन दिदी। पोहोर तपाईँले जसरी गीत गाएर रमाइलो गर्नुभएको थियो नि दिदी, यसपालि पनि त्यसरी गीत गाएर रमाइलो गर्नुपर्छ है।
भइहाल्छ नि बहिनी, चिन्तै नगर्नु न। गीत गाउने भनेको मै त हो नि, अरूलाई त गीत गाओ भनौँ भने सबै पछि हटिहाल्छन्।
ल ल भाउजू, अहिलेलाई हामी जान्छौँ, अरू ठाउँमा पनि खेताला भन्न जानु छ।
ल ल नानी, ल राम्रोसँग जानु।
ल दिदी, हामी गएको ल।
भोलि चाहिँ अलि छिट्टै आउनु है भाउजू।
ए हस् हस्, ल हुन्छ, ल हस्।
बुवा पानी लिनुहोस्, हात धुनु, खाना खाऊ।
होइन छोरा, मलाई केही खान मन छैन, तिमीहरू गएर खाऊ।
होइन बुवा, त्यसो नभन्नुहोस् न। दिदी हराएदेखि हजुरले मुखमा पानी धरी पनि हाल्नु भएको छैन, हजुरलाई झन् धेरै गाह्रो हुन्छ।
छोरा, तेरो दिदी जुन दिन घरमा आउँछिन् त्यो दिन खाउँला, अहिले तिमीहरू खाऊ जाऊ।
यसरी कहाँ हुन्छ बुवा, भाइ पनि दिदी खोज्छु भनेर गाउँतिर गएको छ, हजुरले नआएसम्म म पनि खान्न।
के ल्याङल्याङेर गरेर जा भित्र जा, जा अब घर जा भएर सुन्नुहोस्।
हेलो, कहाँ छस् त? तैँले त्यसलाई छोडिदिस् कि क्या हो? खोइ त यत्रो बेला भइसक्यो, छोरी घर आएको छैन।
मैले छोडिदिइसकेको छु सानो काजी।
ल त्यहाँ सबै बुझेर खबर गर्नु ल छिटो, छोरी घर आएको छैन यहाँ। मलाई यहाँ साह्रै पीडा भइसक्यो,
हस्, हुन्छ हुन्छ सानो काजी।
छिटो। साँच्ची त्यो अस्ति मेरो छोरी अपहरण गरेर मलाई फोन गर्नेलाई त्यसैलाई फोन लगाउँछु, न त्यसैले नछोडे हो कि छोडे भए त आइसक्नु पर्ने, फोनै उठाउँदैन। ए फोन त उठा, फोनै उठाउँदैन। होइन छोरीलाई के पो गरे कि अब यसले? छोरी पनि आएकी छैन। होइन फोन त उठाउनु पर्छ, फोनै उठाउँदैन। ए मैले आफूले गर्ने धर्म त कर्तव्य त गरिसकेँ, उसको मान्छे छोडिसकेँ, त्यसले मेरो छोरी किन छोडेन? फोन पनि उठाउँदैन, न काहीँ केही पो गरे क्या मेरो छोरीलाई? यस बेलासम्म त आइसक्नु पर्ने।
बुवा हजुर,
छोरी, छोरी तिमी आयौ, कसले यस्तो गर्यो छोरी तिमीलाई? छोरी, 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 के भयो छोरी तिमीलाई? कसले यस्तो गर्यो छोरी? छोरी कहाँ गयो त्यो छोरी? कसले यस्तो गर्यो छोरी तिमीलाई? मेरो छोरीलाई केही त भएको छैन, सबै निर्लज राम्रो रहेछ, के गरेको मेरो छोरीलाई? कसले गर्यो छोरी?
बुवा हजुर, आखिर हाम्रो परिवारले त्यत्रो ठुलो गल्ती के नै गरेको छ र? त्यसको सधैँ बारम्बार ममाथि प्रहार भइरहेछ।
छोरी,
मैले त त्यस्तो केही गरेको छुइनँ, यो समाजलाई असर पर्ने काम पनि केही गरेको छैन बुवा हजुर।
छोरी, यो दागै दाग कसले के गर्यो छोरी तिमीलाई? भन त्यो को?
बुवा हजुर, यसको कथा निकै लामो छ।
ए छोरा, यहाँ हेर दिदीलाई के भएछ, आइज त। ए बाबु, यहाँ बाहिर हेर त दिदीलाई के भयो, निलो सबै।
भाइ,
तपाईँ यत्तिकै दिनसम्म कहाँ जानुभएको थियो दिदी? थाहा छ, तपाईँ आएरदेखि बुवाले पानी धरी मुखमा पनि हाल्नु भएको छैन। हामी कति पीडामा थियौँ। यो सब कसले गर्यो? म त्यसलाई छाड्दिनँ, म छाड्दिनँ दिदी।
नरो छोरी नरो, बरु भन तँलाई यो हालतमा पुर्याउने कुन चाहिँ हो त्यो? कसले तँलाई यो हालतमा पुर्यायो भन, त्यसको नाम ठेगाना चिज पनि भन मलाई, जे गर्नुपर्छ म गर्छु।
बुवा हजुर, मैले त्यसको अनुहार हेर्ने कति प्रयास गरेँ, त्यसको अनुहार पुरै कपडाले ढाकेको थियो। मैले कति प्रयास गर्दा पनि त्यसको अनुहारको कपडा खोल्न सकिनँ। म त्यसलाई चिन्दिनँ बुवा,
बुवा हजुर, मेरो दिदीको यो हालत गर्नेलाई पानी मुनि गएर पनि छोडिदिनु म, तिनलाई टुक्रा टुक्रा पारिदिन्छु।
चुप लाग त, आवेशमा नआइज। जे गर्न पर्छ म गर्छु। मेरो फुल जस्ती छोरीलाई यो हालतमा पुर्याउनलाई त्यसै छोड्दिनँ म। जा, दिदीलाई गाह्रो भएको छ, भित्र लिएर जा। जाऊ छोरी जाऊ। काजीको छोरीलाई अपहरण गर्ने कसको हिम्मत बढेछ यो गाउँमा? अब देख्छ त्यसले जामदार काजीको असली रूप।
कमल दाइ, त्यो एजेन्ट त गाउँमै आउँछु भन्नुभयो होइन र भने?
हजुर भन्नु न। हो नि विकास भाइ, पहिला त गाउँमै आउँछु भन्थ्यो एजेन्ट, अहिले त्यहाँ ढुङ्गिन बजारमा अफिस खोलेको छ अरे। अहिले तपाईँ र म त्यहीँ जानु पर्ला, अफिसमा गएर भेटघाट गरेर के कसो हो राम्रोसँग छलफल गरेर अनि निर्णय ल्याउला नि हुन्न र।
हुन्छ दाइ, जानुपर्छ।
एजेन्ट चाहिँ राम्रै परेका छन् विकास भाइ।
कम्पनी चाहिँ राम्रो पऱ्यो भने हुन्थ्यो दाइ, काम गर्न सजिलो हुन्थ्यो।
ए राम्रो परिहाल्छ नि, पासपोर्ट पेसेको 15 दिनमा भिजिट भिसा आउँछ भनेका छन्। पहिला त पासपोर्टै बनाउनु पर्यो।
पासपोर्ट त बनाउन दाइ, तुरुन्तै भइहाल्छ नि पासपोर्ट त।
दिदी साउनी चिया दुईटा बनाउनु न।
हस् बाबु हस्।
चिनी अलिक थोरै राख्नु ल दिदी।
हस् बाबु हस्।
सुनिहाल्यो विकास भाइ सबै कुरा। पासपोर्ट पेसेको 15-20 दिनमा भिजिट भिसामा पठाइदिइहाल्छु भनेका छन्।
कुरो त ठिकै हो कमल दाइ, अब भिजिट भिसामा गइसकेपछि पछि विश्वासघात पो हुने हो कि दाइ?
हुँदैन हुँदैन भाइ विश्वासघात। त्यो एजेन्टले मै मार्फत 8-10 जना लगिसक्यो, अहिलेसम्म सबैको राम्रै छ। हुन त मान्छेको आफआफ्नो खप्परमा लेखेको चिज हुन्छ, कसैले राम्रो नि हुन्छ, फेरि कसैले नराम्रो पनि हुन्छ। त्यो कुरा त सबै आफैमा भर पर्छ।
कुरो त ठिकै हो दाइ, किस्मतकै कुरा हो। अब ऋण गरेको पैसा नडुबोस् भन्ने चाहना दाइ मेरो।
डुब्दैन विकास भाइ डुब्दैन, दिल खुल्ला गरेर गए हुन्छ। साउनी चिया भएन?
भयो बाबु।
हाम्रो हतार छ, अलि छिटो ल्याइदिनु न।
मलाई चिनी कम भएको चाहिँ दिनुहोस् ल।
हस् हजुर, चिनेको बाबु, चिनेको।
चिया खाउँ अनि यस्तै हो, मिलाएर जाउँला नि।
साउनी, यहाँ चिया पाइन्छ?
हजुर बाबु। पाइन्छ बाबु।
मलाई एक कप चिया मरिच हालेर बनाइदिनु न है।
हस् बाबु।
दाइ
यता आउनु।
कालो चिया है साउनी।
हस् बाबु।
यहाँले अप्ठ्यारो मान्नुहुन्न भने तपाईँलाई केही कुरा सोध्न मिल्छ? फेरि नरिसाउनु होला है।
किन रिसाउनु र, सोध्नुहोस् न के कुरा हो?
तपाईँलाई हाम्रो गाउँमा मैले कहिले देखेकै छैन, फेरि ओल्लो गाउँ पल्लो गाउँको हो भने नि मैले चिनेको हुनु पर्यो। खास तपाईँको घर चाहिँ कहाँ हो नि?
तपाईँले ठिक भन्नुभयो, यो गाउँको लागि म नयाँ नै हुँ। बाँकी कुरा तपाईँहरूले मेरो बारेमा बिस्तारै बिस्तारै थाहा पाइहाल्नुहुनेछ। हस्।
ल ल ठिकै छ, तपाईँ चिया खाँदै गर्नु, हामीलाई अलि हतार छ, हामी चाहिँ जाउँ अहिले।
जाउँ दाइ।
साउनी कति भयो चियाको पैसा?
50 रुपियाँ बाबु।
दाइ म दिउँला नि, चेन्ज छ।
होइन पर्दैन, मै दिन्छु, दिनुहोस्। ल जाउँ,
ल जाउँ ल।
ल बस्नुहोस् है।
हस्।
ए छोड्नुहोस्, मैले हजुरलाई चिनिसकेँ।
कस्तो चिनेको हो, पछाडिबाट पनि आएको छ कि क्या हो? मान्छे नदेखिकन चिन्दो रहेछ तिमी त।
अनि चिनिहाल्छु नि त नि, आफूले मन पराएको मान्छेलाई आँखाले देखिराख्नु पर्दैन, उसको सुगन्धले पनि चिनिन्छ नि।
ए भनेपछि तिमी मलाई यति मन पराउन थालेछौ है?
हो नि, के गर्नु, आफ्नो सहारा कोही नभएपछि सहारा त खोज्नै पर्यो।
तिमीले ठिक भन्यौ लक्ष्मी, अब मेरो सहारा भने पनि जे भने पनि तिमी नै हो,
होला होला खुब।
कसम हो।
लक्ष्मी, यसरी अँगालोमा टाँसिएर मात्रै बसिरहने हो कि एकचोटि I love you पनि भन्ने हो?
माया गरे भइहाल्यो नि, के I love you भन्नुपर्छ र?
एकचोटि I love you भन न, कति आनन्द आउँछ।
भन्ने र भने
भन न भन।
I love you.
I love you too.
I love you. I love you. मैले कस्तो सपना देखेँ, के हुँदैछ मलाई? होइन, यसरी हुँदैन, मैले आफूले आफूलाई सम्हाल्नै पर्छ।
भाइ नरु न, जे हुनु भइ त हाल्यो, अब पश्चाताप गरेर के नै हुनेछ र?
दिदी, हाम्रो परिवारमाथि यस्तो दुर्गति दिन प्रतिदिन भएको देख्दा मेरो मन भक्कानो फुटेर रुन खोज्छ दिदी। अस्ति भर्खर तपाईँलाई त्यत्रो पर्यो, हामीले अस्पताल लगेर उपचार गरेर ल्यायौँ। अहिले फेरि एक्कासी यस्तो आइलाग्दा मैले आफ्नो मनै सम्हाल्न सक्दिनँ दिदी।
आफूलाई सम्हाल्नुपर्छ बाबु, सम्हाल आफूलाई।
फेरि पनि तपाईँमाथि नै यत्रो वज्रपात किन आइपर्यो दिदी? आखिर किन तपाईँमाथि नै?
खै भाइ, कुन जुनीमा के पाप गरेको थियौँ, सायद त्यसकै सजाय भोग्दै होला नि अहिले।
दिदी, तपाईँलाई कता कता लाग्दैन हाम्रो बुवाले गरेको अन्याय अत्याचारको प्रतिफल कतै हामीले त भोग्दै छैनौँ भनेर?
भाइ, हामी जस्तो पढे लेखेको बुझ्ने मान्छेले यस्तो सोच्ने होइन भाइ, सायद त्यस्तो होइन होला। भाइ, हाम्रो बुवा हजुर बाहिर मान्छेले देख्दा जति नै कठोर भए पनि उहाँको मन साह्रै कमलो छ र उहाँले कसैलाई पनि कुभलो चिताउनुहुन्न र हामीले पनि बुवा हजुरलाई त्यस्तो नेगेटिभ सोच्नु हुँदैन।
हुन त हो नि दिदी, तर म गाउँतिर जाँदा होस्, चिया पसलतिर जाँदा होस्, मलाई सबैले ऊ फलानाको छोरा आए, फलानाको बाउ त यस्तो रे, फलानाको बाउ त उस्तो रे भनेर साह्रै नराम्रो कुरा गर्छन्। त्यो सब कुरा सुन्दा मलाई साह्रै चित्त दुख्छ दिदी।
हेर भाइ, भन्नेको मुख जति नै गरे पनि थुन्न सकिन्न। गाउँलेहरूको काम भनेको त हाम्रो प्रगति देखेर जलेर हाम्रो कुरा काट्ने अनि खाएको पचाउने हो। त्यसैले हामीले आफ्नो काम गर्न छोड्नु हुँदैन, अरूको कुरा सुन्नु पनि हुँदैन। जसको दिमाग जति छ त्यति नै सोच्ने हो भाइ। भन्नेले भन्दै गर्छन्, हामीले हाम्रो काम गर्दै जानुपर्छ।
भयो दिदी, अब यो कुरा छोडिदिनुहोस्। भात पनि अघि नै पाकेर सेलाइसक्यो होला, म तपाईँलाई फेरि तताएर अलिकति भए पनि ल्याइदिन्छु, खानुहोस् है।
होइन बाबु, खाना नले। हेर्न यो निलडाम कस्तो दुखेको छ, सुन्निएको पनि छ। बरु अलिकति नुन र पानी लिएर आइज न, त्यसले सेक्नु पर्यो, निको हुन्छ भनेर सुनेको थिएँ।
हुन्छ दिदी।
जा लिएर आइज। यहाँ
हजुर,
कहिले भन्नु न।
खोली म गर्छु,
होइन म गरिदिन्छु दिदी।
पानी तातो होला नि।
छैन दिदी, ठिकै छ।
बाबु बिस्तारै त्यो नथिच्न। यहाँ हेर्थे, यहाँ कस्तो निल बस्यो।
धेरै दुख्यो दिदी।
दुख्यो नि बाबु।
हे भगवान्, मेरो दिदीको यस्तो हालत बनाउने मान्छेलाई कहिल्यै भलो नहोस्, त्यसलाई योभन्दा चौगुना धेरै दुःख परोस्।
ओहो राजनजी, नमस्कार नमस्कार।
नमस्कार नमस्कार, आउनुहोस्, बस्नुहोस् बस्नुहोस्।
नमस्कार।
नमस्कार नमस्कार। तपाईँले भने मान्छे उहीँ हो?
हो नि, आज यसो भेटौँ भनेर ल्याइदिएको।
अनि पासपोर्ट बनाउनु भएको छ त नि?
पासपोर्ट त बनाउनु बाँकी छैन सर, अहिले के हो कसो हो यसो बुझिराखौँ भनेर आएको।
ए मैले सोचेको थिएँ पासपोर्ट ल्याउनु भयो होला भनेर ठानेको।
विकास भाइ, उहाँ नै हो राजनजी भनेको। उहाँले म मार्फतको धेरैजना विदेश पठाइसक्नुभयो। अब तिमी पनि उहाँ मार्फत नै विदेश जानेछौ र तिम्रो राम्रो हुनेछ।
हो नि कमलजी, तपाईँले ठिक कुरो भन्नुभयो। तपाईँ ल्याएका मान्छेहरूलाई धेरैले विदेश पठाए, खोइ सबैको राम्रै छ।
लौ न सर, यदि त्यस्तो हो भने मलाई चाँडोभन्दा चाँडो विदेश पठाउने व्यवस्था मिलाउनु पर्यो। बरु म भोलि नै पासपोर्ट बनाउन जान्छु।
यदि तपाईँ विदेश जान चाहनुहुन्छ भने म तपाईँलाई विदेश जाने व्यवस्था मिलाइदिन्छु। तपाईँ जस्तो मान्छे बेरोजगारी भएर बस्नुभन्दा विदेश गएकै राम्रो। विदेश नगई यसरी बस्ने हो भने त न पैसा कमाइन्छ न भविष्य बन्छ। तपाईँ जस्तो युवा त विदेशमै सफल हुन्छ।
पैसा तिरेर गइसकेपछि पछि धोका त हुँदैन नि?
हुँदैन हुँदैन, हामीबाट धोका हुँदैन। हाम्रा मान्छे उहाँ स्ट्यान्डबाई बसेको हुन्छ। यदि तपाईँ मलाई विश्वास गर्नुहुन्छ भने 3 देखि 3.5 लाखसम्ममा तपाईँलाई म विदेश विषयमा दुबई पठाउन सक्छु। त्यो पनि 15 देखि 20 दिनभित्र कागजपत्र बनाएर पठाउँछु म।
हुन्छ सर, त्यसो भए म छिट्टै पासपोर्ट बनाएर ल्याइहाल्छु।
हुन्छ, तपाईँ जति छिटो मलाई पासपोर्ट ल्याएर दिनुहुन्छ त्यति छिटो तपाईँ भिसा आउँछ।
ल है राजनजी, मेरो गाउँको भाइ हो, के गर्ने कसो गर्ने सबै तपाईँको जिम्मा। म सधैँ आइरहन भ्याउँदिनँ। अब केही दिनमा पासपोर्ट पनि ल्याएर दिइहाल्छन्, त्यसपछि तपाईँले प्रक्रिया सुरु गरिदिइहाल्नु होला।
कमलजी, यो कुरा तपाईँ ढुक्क हुनुहोस्। उहाँले पासपोर्ट ल्याउनु साथ म प्रोसेस सुरु गरिहाल्छु।
हुन्छ त राजनजी, त्यसै गरिदिनु होला। अहिलेलाई हामी जान्छौँ, जाउँ।
हस् त सर, नमस्कार।
जस एउटा मुर्गा दह्रो फेला पनि भयो।